हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा क्रोएसियाको भिजा सम्बन्धी चाहिँ केही अपडेटहरू दिन गइरहेको छु। यदि तपाईँहरू पनि क्रोएसियामा आउने सोचमा हुनुहुन्छ अथवा आउन लाग्नुभएको छ भने आजको यस भिडियो चाहिँ केही इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र यो बिचमा चाहिँ धेरैजना साथीहरूले मलाई मेसेजहरूमा र भिडियोको कमेन्टमा चाहिँ धेरैजना साथीहरूले सोधिरहनु भएको थियो होइन, कि क्रोएसियाको भिजा चाहिँ टोटल्ली बन्द भएको हो अथवा के हो भनिदिनु पर्यो भनेर चाहिँ धेरैजना साथीहरूले चाहिँ सोधिरहनु भएको थियो। न्युजहरूमा हजुरहरू धेरैजनाले हेर्नुभयो होला, कतिजनाले पढ्नुभयो होला होइन। अहिले बङ्गलादेशलाई चाहिँ टोटल्ली बन्द नै गरेको छ, क्यान्सलै गरेको छ। र यो सम्बन्धी चाहिँ मैले एउटा भिडियो नै बनाएर राखेको छु, हजुर हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र भिजाको कुरा, नेपालको कुरा, नेपालको सन्दर्भमा चाहिँ नेपाललाई चाहिँ बन्द गरेको छैन है, तर जे होस् एउटा लिस्टमा चाहिँ परेको छ। नेपाल पनि अब काम गर्ने अरू कन्ट्री नै भागेर जाने जस त्यस्तो खालको अलिकता नराम्रो लिस्टमा चाहिँ परेको छ नेपाल पनि। नेपाल, फिलिपिनी, इजिप्टहरूको नागरिकहरू पनि सबै परेको छ। जति पनि यहाँ एसियन कन्ट्रीहरूबाट काम गर्नको लागि आउँछ त्यो देशको कन्ट्रीहरू पनि परेको छ है, जसमा नेपाल पनि परेको छ। जुनमा चाहिँ अब यता क्रोएसियन सरकारले चाहिँ भनेको छ, अब अझै हामी हेर्छौँ होइन। अब पछि अब नेपालीहरू यस्तै काम गर्दै अब कम्पनीहरूबाट भागेर अरू कन्ट्री गइदियो भने अब त्यो नराम्रो लिस्टमा पनि पर्न सक्छ, पछि बन्द पनि हुनसक्छ है। यो चाहिँ फेरि यहाँ बस्ने, त्यो चाहिँ यहाँ बस्ने नेपालीहरूमा डिपेन्ड हुन्छ। त्यो चाहिँ फेरि अब यताको मान्छेहरू अब काम गर्यो, राम्रो काम नगरिकन अब अरू कन्ट्री गइदियो, त्यही हो। यताबाट अब कम्पनीलाई जानकारी नदिकन गइदियो भने, अरू कन्ट्री भागिदियो भने चाहिँ त्यो हो। मैले योभन्दा अगाडि भिडियोमा पनि भनेको थिएँ, त्यस्तो हुने बित्तिकै चाहिँ कम्प्लेन जान्छ है। यो चाहिँ फेरि पुलिसमा कम्प्लेन जान्छ कम्पनीबाट, र पुलिसमा जाने बित्तिकै ब्ल्याक लिस्टमा जान्छ है। त्यो मान्छे चाहिँ ब्ल्याक लिस्टमा जान्छ र ब्ल्याक लिस्टमा गइदिएपछि त्यो अब सबै नेपालीको नै अब ट्र्याक चाहिँ बिग्रिन्छ है। यसरी सबैजना यसरी भागिदियो भने चाहिँ त्यो मैले बार बार भनिरहेको छु होइन। र यो भिडियोमा पनि म रिक्वेस्ट गर्छु, हजुरहरू जतिजना क्रोएसियाबाट मलाई हेरिरहनु भएको छ उहाँहरू चाहिँ यदि तपाईँहरू अब यहाँ क्रोएसियामा बसेर होइन काम गर्ने सोच छ भने ठिक छ होइन, त्यही पनि अरू कन्ट्रीमा जाने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू आफूले काम गर्दै गरेको कम्पनीबाट चाहिँ राम्रोसँग रिजाइन दिएर जानुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। अब आउने साथीहरूको लागि चाहिँ धेरै हेल्प हुन्छ है। यो गर्दै भने चाहिँ अब हामीहरू सबै यसरी कम्पनीलाई जानकारी नदिकन भागिदियो भने, नभनिकन चाहिँ अरू कन्ट्री गइदियो भने चाहिँ त्यो हो, पुलिसकोमा रिपोर्ट जान्छ। त्यो जाने बित्तिकै ब्ल्याक लिस्टमा पर्छ है। त्यो हुने बित्तिकै अब सिङ्गो नेपालीको नै अब ट्र्याक रेकर्ड चाहिँ बिग्रिने हुँदाखेरि पछि अब बङ्गलादेश जस्तै गरेर नेपाल पनि भिजामा चाहिँ ब्यान हुनसक्छ है। र यो त भयो भिजा सम्बन्धी कुरा। यो जति पनि अहिले बिचमा न्युजहरू धेरै आइरहेको थियो, बङ्गलादेशलाई चाहिँ भिजा क्यान्सल भएको र नेपाललाई चाहिँ के हो दिइरहेछ अथवा दिइरहेको छैन भनेर चाहिँ धेरैजना साथीले सोध्नु भएकोले गर्दा छोटो जानकारी गराएँ। र कतिपय साथीहरूले सोधिरहनु भएको हुन्छ अहिले चाहिँ पर्मिटहरू चाहिँ र त्यसै गरेर भिजा चाहिँ किन ढिला आइरहेको छ भनेर सोधिरहनु भएको हुन्छ। र यो ढिलो हुनुको कारणहरूमध्ये एउटा कारण चाहिँ मैले अघि नै भनिसकेँ, यो पनि हो। जति पनि अहिले साथीहरू चाहिँ अरू अरू कन्ट्रीमा राम्रो काम नगरिकन भागेकोले गर्दा अहिले चाहिँ बङ्गलादेशलाई चाहिँ बन्द नै गर्यो र त्यसै गरेर नेपालहरूलाई चाहिँ अलिकता टाइट नै गरेको छ है पहिलाको तुलनामा चाहिँ। भिजा अब त्यस्तो सजिलो तरिकाले दिइरहेको छैन, बिचमा चाहिँ अलिकता राम्रोसँग इन्क्वायरी गरेर र त्यही हो भिजाहरू पेन्डिङ गराउने, पर्मिटहरू त्यो डिले हुने त्यस्तो भइरहेको छ अहिले बिचमा चाहिँ। झन् यो बङ्गलादेशको भिजा चाहिँ बन्द गरिसकेपछि अलिकता पहिलाको तुलनामा झन् ढिलो हुने चाहिँ अझै कुरो छ है। मेरो साथीहरू पनि नेपालबाट एप्लाई गरेर बस्ने धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको नि ढिलो भइरहेको छ, सबैको त्यस्तै हो। अब टोटल्ली त्यस्तो बन्द गरेको त होइन, नेपालको स्थितिमा त राम्रै छ होइन, भिजाहरू चाहिँ दिइरहेको छ, धेरै साथीहरू आइरहनु भएको छ होइन। त्यस्तो बन्द हुने, क्यान्सल हुने त्यस्तो छैन है। अब क्यान्सल हुने पहिला नि हुन्थ्यो, अब 100 जनामा अब 100 जना एप्लाई गर्दा एकजना दुईजनाको क्यान्सल हुन्थ्यो पहिला पनि, अहिले पनि त्यस्तै हो, त्यति साह्रो छैन। पहिला एक दुईजना हुन्थ्यो भने अहिले दुई तिनजना, तिन चारजनाको चाहिँ हुन्छ होइन। पहिलाभन्दा केहीको चाहिँ अहिले क्यान्सल चाहिँ हुन्छ बढी होइन, तैपनि अब त्यस्तो बन्द भएको र यस्तो भएको चाहिँ छैन। त्यो पर्मिटहरू पहिलाको तुलनामा भिजाहरू चाहिँ अलिकता ढिलो नै हुन्छ है। अब पहिला 2 महिना 3 महिनामा हुन्थ्यो भने अब अलिकति बढेर 3-4 महिनामा हुन्छ होइन, अझ त्योभन्दा अलिकति बढी पनि टाइम लाग्ला। त्यो कामहरू चाहिँ भइरहेको छ, जे भए पनि त्यस्तो बन्द हुने त्यस्तो चाहिँ छैन है।
ल त साथीहरू, मैले चाहिँ आजको भिडियोमा क्रोएसियाको भिजा सम्बन्धी चाहिँ केही आफूलाई थाहा भएको कुराहरू चाहिँ हजुरहरूसँग सेयर गरेँ होइन। आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.